खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो वर्ष समयमै बाँकेका किसानहरूबाट धान खरिद सुरु गरेको छ। विगतका वर्षहरूभन्दा करिब 15 दिन पहिले नै मूल्य निर्धारण गरेर कम्पनीले धान खरिद थालेको हो। सरकारले यो वर्षका लागि निर्धारण गरेको धानको समर्थन मूल्य गत वर्षभन्दा प्रति क्विन्टल करिब 200 रुपियाँले बढी भएपछि किसान खुसी देखिएका छन्।
अरे है का है ना, बाजार से तो जानो थोड़ा फायदा है यहाँ, लेकिन किसान के कौन फायदा है, तो और ठीक है, हमें लोगन के यहाँ बढ़िया ही रहा है। ये बात तो ठीक है सर, कौन ही वो है।
नेपालगञ्ज बजारका गल्ला खरिद केन्द्रभन्दा खाद्य कम्पनीले मूल्य बढी दिएको हो। खाद्य कम्पनी नेपालगञ्ज खरिद केन्द्रमा धान बिक्री गर्न पुगेका किसानहरूले बजारको मूल्यभन्दा कम्पनीमा धान बेच्दा फाइदा पुग्ने बताउँछन्।
तो फायदा है कि थोड़ा हम लोगों किसान आदमी ठहरे, दुई पैसा बढ़ी पाएगा तो दुई पैसा बढ़ी पाएगा तो लाके यहाँ दे दिएगा।
धान खेती गर्दै आएका किसानहरू प्रोत्साहित गर्ने उद्देश्यले किसानको धान खरिद गर्ने व्यवस्था खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरेको हो। कम्पनीले धान खरिद गर्न लागेको सूचना पाएपछि किसानहरू धान बेच्न दिनहुँ खाद्य कम्पनी नेपालगञ्जमा पुग्ने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कार्तिक 27 गतेबाट धान खरिद सुरु गरेको हो। यो वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ।
मूल्यको हकमा गत वर्षभन्दा मध्यम धान र मोटा धानमा करिब 200 फरकमा हामीले बढी दिएर अहिले खरिद गर्न लागेका छौँ, राखेका छौँ र हाम्रो अहिले 35,000 क्विन्टल चाहिँ खरिद गर्ने लक्ष्य हो। हामी लक्ष्यमा पुगेर पनि अरू थप गराउने हिसाबमा चाहिँ जान्छौँ भन्ने लाग्छ।
सरकारले यो वर्ष मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2580 रुपैयाँ 32 पैसा र मध्यम खाले धान प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसा मूल्य निर्धारण गरेको छ। बाँकेका किसानहरूले धान बेचेर गहुँ र तरकारी खेतीका लागि आवश्यक पर्ने बिउ, मल लगायत सामग्री खरिद गर्दै आएका छन्।